सरकार कहिले जान्छ त? यो जान्छ कि जाँदैन? अब समीकरण के हुन्छ? शेखर कोइराला कहाँ छन्? अन्तर्राष्ट्रिय समुदायले त्यसलाई त नोटिस गरिरहेछ नि त। ठाउँको ठाउँ पक्राउ पर्छन् यिनीहरू, ठाउँको ठाउँ। यिनीहरूलाई थाहै छैन यसको गम्भीरता। आजका फटाहरू चाहिँ लोग्ने मान्छेले बहुविवाह गर्न पाउने विधेयक ल्याउन लागेका रहेछन्। हरामीहरू यति तल आइसके र कुन चाहिँले कान्छीलाई चाहिँ वैधता दिनु थियो
बलात्कारी, एसिड हान्ने, हत्यारा, गम्भीर प्रकारका जघन्य अपराधमा संलग्नहरूलाई पनि आम माफी दिन सक्ने, बहुविवाह गर्न पाइने भनेपछि त एकदम
अनि ल भनेपछि ल हेर त, एकल विवाहको सिद्धान्त होइन कम्युनिस्टको। अब बहुविवाहमा आइपुगे उनीहरू, किन सबैका कान्छी छन्।
सम्पत्ति व्यवस्थापन पनि गर्नु छ।
सन्तति व्यवस्था कान्छीपट्टिबाट जन्मिएकालाई नागरिकता दिनुपर्ने होला र अंश दिनुपर्ने होला, जेठी त नमान्ने होला।
यो
ल हेर्नुहोस्, आओ आओ भन्ने चाहिँ भागिरहेछ। ठिक छ त, ती दुर्गा प्रसाईको गाडीलाई गोली हानेर ठाउँको ठाउँ उनलाई गिरफ्तार गरेको भए अर्को कुरा हुन्थ्यो। अनि कसरी उनी त्यहाँबाट चाहिँ आसाम पुगे त? हाम्रो नेपाल कसले बनायो र यसमा राजतन्त्रको स्थान कहाँ हुन्छ भन्नेमा मात्रै मेरो चासो छ नि त। मैले बोलिदिनु परिरहेछ यो कुरा। त्यही हृदयेन्द्रको भनौँ न, अहिले सबभन्दा मलाई चाहिँ मिलियन नागिसक्यो होला त्यो भ्युज।
अत्यन्तै अमानवीय र असभ्य खालको गालीगलौज पनि हृदयेन्द्रमाथि भयो,
हृदयेन्द्र परेर सांसद भने कि नै एउटी चेलीले भोटे कुकुरसँग लगेर तुलना गरिदिन्। अब त्यही कुरा फेरि भोटेकी छोरीले भनेको हुनाले भनेको भने भयो, त्यो बाहुनीले चाहिँ भनेको हुन्थ्यो भने त्यही ट्रोल हुन्थ्यो फेरि, ए भोटे कुकुर भनेर हामीलाई कुकुरसँग जोड्ने भनिदिन्थे फेरि। अब संयोगले तिनी फेरि भोटेकै छोरी परिछिन्। के बिराए दुर्गा प्रसाईले जो जेलमा पुगे त?
जसको कुनै आरोप प्रमाणित भएको छैन अहिलेसम्म,
12 भाइका जम्मै अहिले युट्युबमा भएका छन् हरामीहरू। जसले खान पाएनन् उनी विद्या भण्डारीको समूहमा गइसके, त्यहाँ पनि खान पाएनन् भनेदेखि सुदन किराँती भन्छन्। किन सुदन किराँती त तिनवटा विश्वविद्यालय एकाडेमीमा भ्वाक्की भ्वाक प्राज्ञ बनाइदियो। जसले खान पाएनन् उनी विद्या भण्डारीको समूहमा गइसके, त्यहाँ पनि खान पाएनन् भनेदेखि सुदन किराँती भन्छन्। किन सुदन किराँती त तिनवटा विश्वविद्यालय एकाडेमीमा भ्वाक्की भ्वाक प्राज्ञ बनाइदियो। हलो जोत्दै गरेको एउटा लुवाट एकैचोटि प्राज्ञ भइदियो। त्यो कहाँबाट भयो त? सुरेन्द्र केसी त जीवनमा हुन सकेन त, किन हुन सकेन त?
जसको लेखनको इतिहास के हो, उसले गरेको योगदान के हो, उसको भूमिका के हो भन्ने कुरा पत्तो छैन।
अनि कहाँबाट चाहिँ वैचारिक बहस विचार विमर्श हुन्छ त यहाँ? त्यो त हुँदै हुँदैन। अब अहिले त्यो कुरा उठाइदियो भनेदेखि तुरुन्त जातीय रूपमा हेर्छन्। हाम्रा चाहिँ यसरी जनजातिहरू चारवटा चाहिँ कुलपति भएको क्षेत्री बाहुनलाई सह्य नै भएन भनिदिन्छन्, बोल्नै हुँदैन। जस्तो त्यो राजकुमार गुप्ता भन्ने, अब उपेन्द्र यादवले नै भने नि मधेसी भएको हुनाले लखेटे भनेर। अब खुल्लम खुल्ला चाहिँ अडियो छ। अनि त्यसो भने ती रेशम चौधरी छोरीको नाम के अरे?
रञ्जिता,
रञ्जिता नि त। अनि पहाडै हुन् त, अनि उनी पनि, उनको पनि जागिर जाला जस्तो भइगयो त्यहाँ। त्यस कारणले जातिपाति पनि छ, त्यो कुरा हामी मान्छौँ, तर यो विचार र सोचको कुरा हो जुन चाहिँ बलवान छैन हामी कहाँ। त्यस कारणले त्यो त पक्ष प्रविष्ट भए जस्तो नै लाग्दैन मलाई मिडियाको सेक्टरमा। जस्तो यही भनौँ न, कान्तिपुरको पृष्ठभूमि हेरौँ त,
जसले ठुला सञ्चार गृह भन्छन् अर्थात् ठुला टेलिभिजन, ठुला मिडिया भन्छन् र जसले साना मिडियाहरू अनलाइनहरूबाट आफ्नो सञ्चारकर्मलाई अगाडि बढाउन खोजेका छन्, यो तुलना गर्दा विचारको हिसाबले, सूचनाको हिसाबले कस्तो खालको स्थिति देख्नुहुन्छ? कुन बढी भरपर्दा लाग्छन् तपाईँ?
यही हेर्नु, भर पर्दा त अब मिश्रित नै छ। कतिपय यताबाट पनि भरपर्दो सूचना सम्प्रेषित हुन्छ, कतिपय उताबाट पनि हुन्छ। किनभने एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन। विचार भनेको त त्यो हो नि त, कुनै पनि कुरा एब्सोल्युट हुँदैन, त्यो आइडिया हो। तर एब्सोल्युट हुँदैन भन्ने कुरा चाहिँ कतिले बुझ्छन् कतिले बुझ्दैनन् त, त्यो चाहिँ अहिलेको रिलेभेन्स हो। त्यस कारणले कुनै पनि कुरा एब्सोल्युट, कान्तिपुरले दिएको यस्तो अर्कोले दिएको, जस्तो कान्तिपुरैको पनि अघि कुरा आइरहेको थियो। अब जस्तो कान्तिपुर कसले स्थापित गरेको हो त भन्दाखेरि एक नम्बरको मालदार विभागहरूमा जागिर पचाएर पैसालाई व्यवस्थापन गर्ने प्रक्रियाबाट कान्तिपुर अगाडि आएको छ। त्यहाँभित्र खेलोमेलो यति नै यति भयो कि त्यो उसले उसलाई सिद्ध्यायो, उसले उसलाई सिद्ध्यायो, लास्टमा कैलाश सिरोही चाहिँ स्थापित हुन आयो। यही हो कान्तिपुरको कुरा। अब कस्तो चिज हाले, कस्ता लेख रचना छापिए, कस्तो समाचार हालियो भन्ने कुरा चाहिँ उसको त्यो प्रोडक्ट बेच्ने कायदा मात्रै थियो। त्यो क्रममा उसले लेख रचनामा आइडिया बेच्यो, त्यसमा ठुल्ठुला मान्छे भिआइपीहरू जोड्यो, त्यसरी नै पारिश्रमिक दिने गर्यो र उनीहरूको मुख बन्द गराउने उसले यो हिसाब लियो। ब्यानर न्युजमा उसले के गर्यो भनेदेखि ब्ल्याकमेलिङको एउटा कोलम राखिदियो उसले त्यहाँ, र चन्द्रागिरीमा यस्तो भयो भन्थ्यो, अजय सुमार्गी यस्तो भन्थ्यो, अनि बेलुका कसो त भन्ने गर्दै यहाँबाट सुरु भयो त्यहाँको विषयवस्तु चाहिँ। अनि त्यही कुरालाई चाहिँ परबाट देखिराखेका थिए रवि लामिछानेले, नाकको डाँडी बाँच्छु भन्दै उनी आए त्यहाँबाट फेरि। अनि त्यो डाँडी भाँचा भाँचको कोपमा एकपटक कैलाश सिरुवा परे, अहिले रवि लामिछाने परिरहेछन्। यही हो कुरा। अनि यसमा आइडियोलोजी कहाँ छ, विचार कहाँ छ यहाँ?
होइन, एउटा मिडिया विशेष भन्दा पनि समग्र ठुला मिडिया भन्नेहरू र साना अनलाइनहरूमा सूचनाको स्रोत कुन बढी भरपर्दो देख्दै हुनुहुन्छ तपाईँ भन्ने कोणबाट मैले भन्न खोजेको?
हो, अब मैले पृष्ठभूमिमा यसलाई, यो कुरालाई पृष्ठभूमिमा राखौँ र यो सिरानी लगाएर बोलौँ न त भन्दाखेरि मेरो कुरा गर्ने भने गएको 10 वर्ष मैले टिभी पनि हेरेको छैन, ठुलो पत्रपत्रिका पनि पढाएको छैन, सोसियल मिडियाभन्दा अन्यत्र मेरो नजरै छैन। अब दुनियाँले नै मूल्याङ्कन गरोस् मैले कतिको खुराक पस्किन्छु, यसमा बौद्धिक सम्प्रेषण कतिको छ, सूचनाका आधिकारिकताहरू कतिको छन्, यहीँबाट चाहिँ जजमेन्ट गरौँ। ठुला यहाँ वाङ खाए मुखा
किन मैले यो जोडेको भने साना मिडियाहरूलाई सूचनाको सवालमा अविश्वसनीय भनेर पनि व्याख्या र परिभाषित गरिएको छ र यस्ता खालका विषयलाई मुद्दा बनाएर अङ्कुश लगाउने प्रयत्न अहिले पनि भइराखेकै छ। त्यो हिसाबले कतिका भरपर्दा सूचनाहरू पाइएको छ अनलाइनबाट भन्ने कुरा मैले
होइन अहिले त्यसैले सिद्धान्त त पनि के छ भने मूल प्रवाहको मिडिया कुन हो त, ठुलो मिडिया कुन हो त भन्दा जसलाई धेरैभन्दा धेरै ग्राहकहरूले, दर्शकहरू, पाठकहरूले अपनाए ठुलो भनेको त्यही नै हो। त्यस कारण ठुलो मिडिया भनेर उता भन्ने कुरा नै गलत छ। यिनीहरू नै ठुला मिडिया हुन् अहिलेका। जस्तो त्यही हृदयेन्द्रको भनौँ न, अहिले सबभन्दा मलाई चाहिँ मिलियन नागिसक्यो होला त्यो भ्युज। त्यो सानो हो त, यिनीहरूको नजरमा त सानो नै हो। फुचे एउटा केटाले अर्को केटाको इन्फर्मल टक क्यामेरामा कैद गर्यो, फेसबुकबाट चाहिँ सम्प्रेषित गरिदियो, यति हो नि कथा।
यति हो। त्यो त अब एउटा फेसबुकमा त्यति देखियो, इन्स्टाग्राम, टिकटक, युट्युब, ट्विटर सबैतिर त्यो चाहिँ लाखौँ लाख करोडौँ नेपालीहरूका घरमा पुगेको छ त्यो चिज।
अनि हो भनेपछि कुन चाहिँ ठुलो भयो त अब?
तर यसलाई लिएर पनि राजा, राजसंस्था र त्यो विरासतसँग जोडेर आलोचना पनि निकृष्ट, अराजनीतिक, अत्यन्तै अमानवीय र असभ्य खालको गालीगलौज पनि हृदयेन्द्रमाथि भयो। दलसँग आबद्ध केही सांसददेखि कार्यकर्तासम्म यस्तो प्रहार किन भएको होला? एउटा यो नागरिक आफ्नो देशका सुन्दर ठाउँहरू घुमिरहेछ, दुनियाँले भ्लग बनाउँछन्, टिकटक बनाउँछन्, युट्युब बनाउँछन्, कतिले व्यावसायिक रूपमा त्यस्तो खालको पार्टलाई पनि समेटेर त्यसैलाई व्यावसायिक विषय पनि बनाएका छन्। पर्यटनसँग सम्बन्धित च्यानलहरू पनि थुप्रै छन्। उनी त्यहाँ जाँदा त अझ त्यसको विश्वव्यापी रूपमा प्रचार भएको छ भनेर सकारात्मक रूपमा हेरे पनि हुने हो। तर उनको त्यो खालको भूमिकालाई, त्यो खालको भ्रमणलाई, यात्रालाई लिएर विरासत र राजनीतिक आग्रहमा हेर्नु कस्तो खालको विषय हो? यो यसलाई तपाईँ कसरी लिनुहुन्छ जुन आलोचना भयो?
त्यो त हाम्रो पहिचान हो, हाम्रो अनुहार हो, त्यो हाम्रो अनुहार हो। त्यहाँ हेरेर आफू कस्तो छु भनेर धारणा बनाए हुन्छ। यो त्यहाँ भयो अहिले होइन, हृदयेन्द्रमाथि यो कुरा भयो। मैले त कमसेकम 30 वर्षदेखि यो झेलिरहेको छु। म यहाँबाट लन्डन गएँ भने सुरेन्द्र केसी आउँदैछ, यो दरबारिया हो, ठाउँ ठाउँबाट यसलाई लखेट्नु पर्यो भन्छन्। अलि परतिर गयो भनेदेखि फेरि यो कम्युनिस्ट हो, किनभने यसले कम्युनिजममा पिएचडी गरेको छ, त्यहाँबाट पनि लखेटौँ भन्छन्। अलि परतिर आयो भने रवि लामिछानेलाई बोक्छ अथवा टोक्छ, के सुनेको छ उसले, त्यहाँबाट पनि लखेटौँ भन्छन्। यो त मैले 30 वर्षदेखि झेलिआएको कुरा। पछिल्लो पटक म युरोपको भ्रमणमा निस्केको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ मैले अलिकति सद्भाव पाएँ नेपालीहरूको। तैपनि मेरो चाहिँ द हेगमा एउटा प्रोग्राम राखेको थियो, त्यो पनि नेपालीहरूले थिएन, भुटानी मूलको नेपाली चाहिँ परेछन् बिचरा। ठुलो युनिभर्सिटी रहेछ त्यहाँ, एउटा टेक्नोलोजी युनिभर्सिटी, युरोपकै सबभन्दा ठुलो युनिभर्सिटी रहेछ त्यो। त्यहाँ लेक्चरर रहेछन् बिचरा तिनले मसँग सम्पर्क गरे, डाक्टर साहब तपाईँ यहाँ आउँदै हुनुहुन्छ भन्ने सुन्यो, यहाँ पनि म एउटा प्रोग्राम राख्छु, आउने कि नआउने भने। बोलाउनुहोस् न, किन नआउने, त्यस्तो पनि प्रश्न हुन्छ र भने मैले। त्यसपछि म कोपनहेगनमा मेरो एउटा प्रोग्राम थियो, कोपनहेगनबाट ओस्लोको कार्यक्रम सकेर म एम्स्टर्डम फर्केँ। त्यसपछि चाहिँ द हेगमा कति 50-60 किलोमिटर होला एम्स्टर्डमबाट, त्यहाँबाट मलाई लिन पठाउनु भनेर भनेको थिएँ। उहाँ आउनुभयो, द हेगमा मेरो प्रोग्राम हुने भयो।
द हेगमा मेरो प्रोग्राम हुने भइसकेपछि यो पार्टीका काङ्ग्रेसका एमालेका जति पनि मान्छेले हुन्छ आउँछु भनेको थिएँ। 11th आवरमा उनीहरूले उनीहरूको आगमन रोके। टाढा कहाँबाट 2 घन्टा 3 घन्टाबाट आएका हुँ भन्थे। 8-10 जना मान्छे मुस्किलले त्यहाँ आइपुगे। अब भर्जिनियामा पुगिरहेका छन् ज्ञानेन्द्र साई। आज ज्ञानेन्द्र साई भर्जिनियामा आउनु भएको छ। त्यो मनासस पार्क भन्ने जहाँ हाम्रो चेलीलाई मारेको सम्बन्धी घटना हामी सुनिरहेको हुन्छौँ, त्यो मनासासा पार्क भन्नेमा चाहिँ माननीय ज्ञानेन्द्र साई आइरहनु भएको छ, इच्छुकहरूले आउनु होला भनेर मैले फेसबुकमै देखेको थियो पनि। सबै कुरा त आजभोलि त सोसियल मिडियाबाटै त भइरहेछ नि त। अब त्यसो भएको हुनाले समाज एकदम बायस छ, एकदम पूर्वाग्रही छ, पार्टिसन छ। त्यतिले नमानेर गुटबाज पनि छ, त्यहाँ गुटबन्दी गर्छ पार्टीभित्र पनि। अहिले विद्या र केपीको झगडा हामी देखिरहेका छौँ, कुटाकुट भइसक्यो। जनार्दनको कार्यकर्तालाई प्रचण्डको कार्यकर्ताले अखिलको उपमहासचिवलाई पनि कुटपिट गरे महेन्द्रनगरमा। अनि त्यो यति पार गरियो भनेदेखि अब जातीय आउँछ अनि क्षेत्रीय आउँछ, अनि सकिन्छ त? ठ्याक्कै यो परिवेशले चाहिँ सबै कुरालाई गाँजिरहेको स्थिति छ। त्यसको कोपमा पछिल्लो पटक हृदयेन्द्र परेर सांसद भने कि नै एउटी चेलीले भोटे कुकुरसँग लगेर तुलना गरिदिन्। अब त्यही कुरा फेरि भोटेकी छोरीले भनेको हुनाले भनेको भने भयो, त्यो बाहुनीले चाहिँ भनेको हुन्थ्यो भने त त्यही ट्रोल हुन्थ्यो फेरि, ए भोटे कुकुर भनेर हामीलाई कुकुरसँग जोड्ने भनिदिन्थे फेरि। अब संयोगले तिनी फेरि भोटेकै छोरी परिछिन् र भनेको भने भयो। यदि त्यो बाहुनकी छोरीले भनेको हुन्थ्यो भने त त्यो पनि ट्रोल हुन्थ्यो,
जातीय प्रश्न पनि उठ्थ्यो।
भोटे भन्ने भन्ने आइहाल्थ्यो कुरा। म त्यति बेला पढाएको थिएँ, म त्यति बेला भन्न छोडेको। परशुराम तामाङको एउटा लेख पढाएको थिएँ मैले 2048 सालतिर हिमाल पत्रिकामा। त्यहाँ उनले यति छेत्री बाहुनले हामीलाई हेपे, कुकुरको नाम पनि भोटे राखे भनेर लेखाएको छ। छक्क परेँ म, भोटे कुकुर त भन्थ्यौँ हामी, तर मान्छे यसरी पनि हेर्दारन् भन्ने मेरो दिमागमा थिएन। भन्दा भन्दै उनले त यहाँसम्म भने, दुर्भाग्यवश पहिलो एड्स रोगी पनि हाम्रै समुदायको हुन पुगिन्, यसरी हामीलाई चारैतिरबाट प्रहारको निशाना बनाइयो भनेपछि ओ परिस्थिति बदल्यो कि क्या हो, त्यो अनुसार हामीले व्यवहार गरेनौँ भने त फसिने रहेछ भन्ने मलाई लागेपछि म कम ट्रोल हुन्छु नि। कारण यो हो, किनभने जातीय रूपले, लैङ्गिक रूपले, वैचारिक रूपले म सकेसम्म बच्न कोसिस गर्छु क्या। तै पनि लामो समयसम्म यो जनजाति विरोधी हो, मधेस विरोधी हो, यो महिला विरोधी हो, सबै कुरा भने, तर सकेनन् बिचरा। किनभने यो चेतना सबै मसँग थियो क्या। अनुसन्धानको विद्यार्थी भएको हुनाले आधार बिना बोल्नु हुँदैन भन्ने पनि थियो मलाई। हुँदा हुँदै पनि त्यो हाम्रो यो वैज्ञानिक के अरे नाम पुनको, पुन होइन मगर महावीर पुनको कुरा निकालेर यो सुरेन्द्र केसीले भनेको भनेर हर्क साम्पाङ जस्तो आधिकारिक निकायमा बसेको व्यक्तिले विश्वभरिका जनजातिहरूलाई आह्वान गरे, ल सुरेन्द्र केसीले यो भनेको रहेछ, अब जाग्नु पर्यो, उठ्नु पर्यो, ठाउँ ठाउँबाट लखेट्नु पर्यो भनेको हो नि त, जुन मैले भनेकै छैन यहाँसम्म।
पुन महावीर। अब यस्तो विषयहरू ठिक छ डाक्टर साहब, आफ्नो भूमिका देश र जनताका निम्ति, भावी पुस्ताका निम्ति, वर्तमान सुशासनका खबरदारीका निम्ति जसले जसरी बुझे पनि डाक्टर साहबको भूमिका महत्त्वपूर्ण छ। म वैचारिक हिसाबले महत्त्वपूर्ण रूपमा लिएको छ। त्यही भएर नै सञ्चार माध्यमहरू धेरैभन्दा धेरै डाक्टर साहबसँग जोडिराखेका हुन्छन् भन्ने लाग्छ मलाई। तर डाक्टर साहब, अब यी कुराहरूले हाम्रो राजनीतिलाई चाहिँ खबरदारी गर्न सकेन, समाजलाई सही बाटोमा बढाउन पनि सकिराखेको छैन र राजनीतिलाई सही गन्तव्यमा फर्काउने प्रयत्नहरू पनि निरन्तर असफल जस्तै भएका छन्। विचारको समाप्ति भएको हो नेपालमा अहिले?
अनि विचारको समाप्ति होइन, विचार र सच्चरित्र मूल प्रवाहीकरण भएन, त्यो सबसाइड भयो, त्यति मात्रै भयो। विचारको अवसान, विचारविहीन समाज त अगाडि जानै सक्दैन नि त। तर अहिले चाहिँ के भयो भनेदेखि असत्यको जित भइराखेको छ अहिले चाहिँ। जस्तो केपी ओलीकै कुरा गरौँ न, अब केपी ओलीको उदय, शेरबहादुरको उदय, उनीहरूका प्रवृत्तिहरू खेदजनक छन् नि। त्यसो भने एमाले के विचार रूपमा पतन भइसक्यो त? गम्भीर प्रश्न आयो नि त। ती विचारवान मानिसहरू किन टाउको उठाउँदैनन् त? यो हो नि त आजको प्रश्न।
भन्दैमा विचारको अवसान भइसक्यो त। केपी ओली आफै एउटा विचार हुन् त। विद्या भण्डारीको विचार कस्तो हो? उनीहरू दुईजनाको द्वन्द्व के हो? त्यो विचारको द्वन्द्व हो कि व्यक्तिको द्वन्द्व हो त? त्यो सक्कली हो कि नक्कली हो? बिहान मेरो एउटा फोन आइरहेको थियो साथीको, तपाईँ झुक्किनु होला नि, यो नक्कली हो, खालि नाटक मात्रै हो भन्दै थियो।
धेरैको कुरा यही छ,
त यो हदमा मान्छे खेलबाड गर्छ क्या? यदि यो कुरा सत्य रहेछ भने त सिङ्गो समाज विद्या र केपीको कित्तामा ध्रुवीकृत हुन्छ, उनीहरू यसरी मिलीभगतमा खेलिरहेछन् भनेदेखि त त्यो सिङ्गो पङ्क्तिमाथि अन्याय भएन। यो विचार यसमा कहाँ छ विचार? यो हदमा उनीहरू खेलबाड गर्छन्। त्यसो भएको हुनाले विचारको अवसान भएको छैन। विचार अहिले चाहिँ तत्काललाई मुर्झाएको स्थिति छ, ऊ माइनोरिटीमा पर्यो, विचारवान मानिसहरू चाहिँ उपेक्षित भए। अब एमालेबाटै हेर्ने हो भने अब अमृत बोरा कहाँ छन् कहाँ छन् थाहै छैन, मोहनचन्द्र अधिकारी समाप्त भइसके, शहीद परिवारहरू कहाँ छन्, माओवादीको कुरा गर्ने भने बेपत्ता अङ्गभङ्गहरू कहाँ छन्, है माओवादी लडाकुहरूको रोदन आइराखेको हुन्छ नि। हाम्रो चाहिँ छातीमा टेकेर माथि गएकाहरू पान्तले घर बनाएर एसी भएको घर र गाडीमा मस्ती मारिरहेछन्, हामी गोलीको छर्रा बोकेर रगत बगाउँदै रोएर हिँडिरहेछौँ भन्छन्। प्रचण्डलाई छोएकै छैन, उनीसँग विचार छ कि सकिसक्यो त? जनार्दन र प्रचण्ड पो भन्न थाले अब त। जनार्दनलाई कारवाही गर्नुपर्छ, प्रचण्डले राजीनामा दिनुपर्छ। अब यहाँ विचार कहाँ छ त? प्रचण्डले राजीनामा दिए के हुन्छ, जनार्दनको उदय भए के हुँदैन त फेरि? यो अब राप्रपाकै कुरा गरौँ न। राप्रपामा धवल शमशेरको स्कुल अफ थट के हो, राजेन्द्र लिङ्गदेनको स्कुल अफ थट के हो? जेलमा त दुर्गा प्रसाई छन् त फेरि। के बिराए दुर्गा प्रसाईले जो जेलमा पुगे त?
जसको कुनै आरोप प्रमाणित भएको छैन अहिलेसम्म।
त यस्तो हुन्छ। वैचारिक शून्यताले ठुलो नेता भइदिएको हुन्थ्यो भने त्यो दुर्गा प्रसाई झापाको पनि हो, परसाई पनि हो।
भिडलाई आओ आओ भने उत्तेजित गराउन प्रयत्न गरे भन्ने बाहेक उनको अर्को मुद्दा रहेनछ। पुष्टि हुन
आऊ आऊ भने त भाग भनेको नि, भाग्नु परेन ज्यान जान आँटेपछि।
उनीमाथिका आरोपहरू तथ्यले पुष्टि गरेन भन्ने कुरा म सुनिरहेको छु।
होइन, तथ्यले त्यो त तथ्य, त्यो त राजनीतिक कुरा हो, त्यसो भन्नै पाइँदैन, त्यो तथ्यसँग सम्बन्धित नै छैन। मुख्य कुरा त्यसको सरकारको संलग्नता, त्यो त सरकारबाट आयोजित घटना हो नि। त्यो त तथ्य, त्यो त उनीहरूले भोलि प्रपञ्च गरेर पुष्टि पनि गरेर, किन मान्छेको ज्यान गएको छ त्यहाँ, क्षतिपूर्ति दिनुपर्छ उनीहरूलाई नियमले। तर मुख्य कुरा मञ्चमा चाहिँ असुर ग्यास हान्ने र अर्काको घरमा गएर गोली हान्ने कुरा चाहिँ मूलभूत हो नि त। अनि अघि हामी विचारको कुरा गरिरहेको थियौँ होइन, यहाँ मानव अधिकार खोइ, अधिकारकर्मीहरू खोइ, नागरिक समाज खोइ त, अनि सबै मरिसके त तिनीहरू। यो व्यवहारले त मरेको देखिन्छ। तिनकुने घटनालाई निषेध गर्नु भनेको पछिको इतिहाससम्मलाई निषेध गर्नु हो नि। त्यो त साह्रै ठुलो अमानवीय व्यवहार हो नि त्यो। दुर्गाले के भने त्यो कसले आयोजना गरेको कार्यक्रम थियो भन्ने कुरा तफसिल भोलि हामीले पनि कार्यक्रम गर्नुपर्छ। अर्को निरङ्कुश सरकार आउँछ, त्यसरी नै गोली हान्यो भने त हानेको हाने हुने हो नि त। हिजो अकुपाई बालुवाटार भन्थे, अकुपाई बालुवाटार भन्नु र तिनकुनेमा भेला भएर एउटा कार्यक्रम गर्नुको बिचमा तुलना गरौँ त अकुपाई बालुवाटार डेन्जर हो नि। उनीहरूले अकुपाई गर्न सकेनन् होला, त्यो उनीहरूको कायरता हो, लेकिन त्यहाँ त सरकारले त ठुलो शक्ति प्रयोग गरेको छ नि त, त्यो त शक्तिको दुरुपयोग हो नि, त्यो त गर्नै पाइँदैन त्यो त। ठिक छ, साँच्चै दुर्गाले आओ आओ भन्थे, कोही मान्छे जान्थे र हतियार उठाउँथे भनेदेखि त्यहाँ मुठभेड हुन्थ्यो, सरकारले चाहिँ बल प्रयोग गर्थ्यो, त्यो उसको नैसर्गिक अधिकार गर्थ्यो। त्यो त भएको छैन। आओ आओ भन्ने चाहिँ भागिरहेछ। अनि भगौडालाई ठिक छ त ती दुर्गा प्रसाईको गाडीलाई गोली हानेर ठाउँको ठाउँ उनलाई गिरफ्तार गरेको भए अर्को कुरा हुन्थ्यो। अनि कसरी उनी त्यहाँबाट चाहिँ आसाम पुगे त? त यो कुरामा विचारवान तरिकाले विचार विमर्श गरिएकै छैन, किनभने विचार सब साइड छ अहिले, दिउँसै अँध्यारो छ यहाँ। अर्का घरमा बसेर गोली प्रहार गर्न पाइन्छ? त्यो मिल्दै मिल्दैन। त्यसमा पनि डेट एक्सपायर भएको चाहिँ त्यो टियर ग्यास भन्ने छ, त्यो चलन मानव अधिकार आकर्षित हुन्छ। ल यिनीहरूले यो सिरियसली यिनीहरूले हेरेकै छैन। अन्तर्राष्ट्रिय समुदायले त्यसलाई त नोटिस गरिरहेछ नि त, ठाउँको ठाउँ पक्राउ पर्छन् यिनीहरू, ठाउँको ठाउँ, यिनीहरूलाई थाहै छैन यसको गम्भीरता।
डाक्टर साहब, यो एउटा सन्दर्भ जोडेर डाक्टर साहबले भन्नुभयो। अर्को कुरा, यो अहिले माधव र झलनाथभित्रको द्वन्द्व तितो रूपमा सार्वजनिक ढङ्गले दुईटै नेता बाहिर आए। उहाँहरू यस्तै हो र यस्तो देखिएको हो कि यहाँ नयाँ अर्को कुनै तयारी छ के हो?
होइन, यो त अपराधको क्रन्दन हो नि त। पार्टी फुटाउनु त अपराध होइन। हिजो अपराध गरेर आयो, अपराधले पोलेको क्या बिचरा यिनीहरूलाई। झलनाथ जस्तो मान्छे अब अहिले के भन्दैछन् भने माधव कुमार नेपाल विचारवान भनेको त बेकार रहेछ। अहिले आएर आफ्टर 30-40 इयर्स, 40 वर्षमा एउटा साथी कस्तो भन्न थाहा हुँदैन। माधव नेपाल त जस्ता थिए त्यस्तै छन् नि। तर झलनाथले चाहिँ ए विचारवान भनेको त अर्कै पो रहेछन्। अरे अहिले आएर सिङ्गो पार्टी इतिहासमा झलनाथ खनाललाई खेद्ने भन्दा परतिर त्यो पङ्क्तिले अर्को गरेकै छैन। खालि 4 वर्ष महासचिव, त्यो पनि बाध्यताले। सिपी मैलानीलाई निकाल्नु पर्ने थियो, त्यो ठाउँमा मुक्ति मोर्चाबाट आएका मदन भण्डारीहरूलाई डाइरेक्ट ल्याउँ भनेदेखि त्यति बेर क्रान्तिको नाममा झापालीहरूको क्रेज हाई थियो र मुक्ति मोर्चाले त्यो क्याप्चर गरेको आरोप लाग्छ र कार्यकर्ताहरू भड्किन्छन् भनेर उनीहरूले योजनाबद्ध अल्पकालको लागि मदन भण्डारीलाई त्यहाँ महासचिव बनाइएको बाहेक झलनाथ खनाललाई कहिले पनि पार्टी पङ्क्तिको चाहिँ सपोर्ट छैन। अहिले आएर उनी रियलाइज गर्दैछन् कि कुरा यो हो भनेर। यो त उनको कमजोरी हो, बुझ्न सक्नु पर्थ्यो, बुझ्न सकेनन्। किन बुझ्न सकेनन् भन्दा अपराध गरे नि त उनीहरूले। मैले हिजै भनेको थिएँ, झलनाथ जस्तो मान्छे माधव कुमारको पछाडि लागेर पार्टी फुटाउने अपराध गर्नुहुन्छ भन्थेँ म। अब कस्तो गौरव लाग्यो मलाई कि अहिले आएर त्यो कुरा पुष्टि भयो नि। पार्टी फुटाउने अपराधीहरूलाई त कहिल्यै पनि क्षमा दिने कुरा आउँदैन कि औचित्य पुष्टि गर्नु पर्यो, जुन कुरा झलनाथ आफैले भने पुष्टि हुन सकेन। यो त्यो नेपालको लेफ्ट हिस्ट्री पनि यस्तै छ फेरि। जस्तो पुष्पलाललाई उनीहरूले गद्दार भनेर किनारा लगाए, त्यो औचित्यलाई उनीहरूले जनआन्दोलन मार्फत पुष्टिसम्म चाहिँ गरे, पुष्टि मात्रै गरे, तर परिणाम त दिएको छैन फेरि उनीहरूले पनि। त्यस कारण यिनीहरू बेसी क्रान्तिकारी होइनन्, अपर्चुनिस्ट क्यारियरिस्टहरू हुन् भनेर मेरो कन्क्लुजन आयो पिएचडीको। अब मलाई त यसमा केही पनि अनौठो।
अब यो चौथो भागमा आइपुग्दा के निष्कर्षमा आइपुग्नु हो डाक्टर साहब? त्यो हिजोको थियो, त्यो आज चाहिँ त्योभन्दा अझ समाज जर्जर छ। समाज रूपान्तरणका निम्ति, शोषणहरूको अन्त्यका निम्ति, समानता र न्यायका निम्ति भन्ने वामपन्थी आन्दोलनको सङ्घर्षको नारा हो र उनीहरूले अहिलेसम्म जनतालाई भनिआएको र त्यही नाराबाट गरी खाएको स्थिति पनि हो अहिलेसम्मको। तर समाज उनीहरूले हिजो जुन समाजलाई त्यो आरोप लगाए, त्यो भनेका थिए, त्योभन्दा जटिल किसिमको शोषण र अझ भयानक किसिमको अप्ठ्यारोतर्फ समाज र नागरिकको जीवन पर्दै गएको स्थिति छ। यस्तो बेला फेरि उनीहरू समाजवाद भनिरहेका छन्। तपाईँको हिजोको निष्कर्षै अनुरूप नै अहिले पनि छन् कि त्यो निष्कर्ष परिमार्जित भएर यिनीहरू अझै विकराल ढङ्गको अर्को निष्कर्षमा आइपुगे, के भन्नुहुन्छ?
अब त्यो प्रश्न चाहिँ अलिकति गहिरो छ, त्यसरी त मैले पनि अध्ययन गरेको होइन, खालि एउटा पोलिटिकल हिस्ट्री मात्रै हो, उनीहरूको क्यारेक्टरलाई मात्रै मैले विषयवस्तु बनाएको हो। समाजलाई कसरी व्याख्या गर्ने, नेपालको सामाजिक स्वरूप र अवस्था के छ भन्ने खालको गहिरो अध्ययन त विदेशीहरूले मात्रै गरेका छन्, यहाँकाले गरेकै छैनन्। फलस्वरूप त्यस्तो गहिरो विद्वान यहाँ देखा पनि परेन। अलिकति यो सामाजिक संरचना बारेमा अलिकति अध्ययन गर्न खोजेको थियो डोरबहादुर विष्टले, उनलाई नै बेपत्ता बनाइयो, षड्यन्त्रबाट मारिएको हो कि भन्ने पनि छ। भनेपछि त्यसपछि त त्यस्तो गम्भीर अध्ययन त कसैले गरेकै छैन, सिद्धियो। खालि प्रोजेक्ट ल्याउने, राम्रो छोराछोरीलाई शिक्षा दीक्षा दिने र अमेरिकाको नागरिकता लिएर चाहिँ उतै भासिने, यो मात्रै भएको छ। समाजलाई भाँडिराख्ने अनि आफू चाहिँ देवेन्द्र पौडेल जस्तो क्या, यहाँ चाहिँ जनवादी शिक्षा भन्ने, साम्राज्यवादी शिक्षा भन्ने, छोराछोरी अमेरिकामा राखेर पढाउने मात्रै हाबी छ। तर यिनीहरूको अहिलेको व्यवहार चाहिँ अझ विद्रूप र क्रूप रूपमा प्रकट हुन थालेको छ। चिन्ताको विषय चाहिँ यो। उदाहरणको लागि त्यही हृदयेन्द्रको हकमा पनि के गरेर हिजो राजाले, अहिले के भएको छैन जुम्लामा भन्छन्। ल सत्य हो त यो? राजाले बिचरा कल कारखाना खोलेन कि, पूर्व पश्चिम राजमार्ग बनाएन कि, सिमेन्ट कारखानाहरू बनाएन कि, सकेको गर्ने त हो, गरेको हो नि त।
ती आन्तरिक कुरा भए, बाह्य रूपमा पनि मुलुकको सुरक्षाका निम्ति संवेदनशील कूटनीतिक पहलहरू राजाकै पालामा भएका छन्।
त्यो त बाफ्रे फेरि कता, त्यसमा त हाइट थियो हाम्रो इन्टरनेसनल पर्सनल, त्यो त राणाका पालादेखि नै थियो। मेरो पशुपति शमशेर जबरासँगको अन्तर्वार्तामा उहाँले पनि त्यो प्रसङ्ग झिक्नु भएको थियो। के हो त चन्द्र शमशेरको सबभन्दा, म सबभन्दा चन्द्र शमशेरलाई मान्छु भने क्या उनले, म जङ्गबहादुरलाई मान्छु, त्यसपछि चन्द्र शमशेरलाई मान्छु, अनि राजा महेन्द्रलाई मान्छु भने होइन। किन त भन्दा जङ्गबहादुर महेन्द्रको प्रसङ्ग अर्कै छ। चन्द्र शमशेरले चाहिँ 1923मा डाइरेक्ट रिलेसन ब्रिटेनसँग कायम गरे। नेपालको स्वतन्त्रताको बाहिरी समर्थन चाहिँ हो त्यहाँबाट भएको। अब अहिले चाहिँ हाम्रो स्वतन्त्रता के हुने हो भन्ने कुरामा लडाइँ भइरहेछ हाम्रो।
अब नेपालको सामाजिक र परिस्थितिलाई हेर्दाखेरि पनि चन्द्र शमशेरले दूरगामी महत्त्वको कुसंस्कार विरुद्धको एउटा निर्णय पनि लिएका छन्। वास्तवमा त्यो पनि एउटा महान कुरा थियो, नत्र भने अब सती प्रथा कहिलेसम्म रहन्थ्यो, कति आमाहरू जिउँदै डर्थे भन्ने कुरा इतिहासलाई हेर्ने हो भने त डरलाग्दो छ नि त।
अब त्यो भयो होइन। अब त्रिचन्द्र कलेजको स्थापना भयो, त्रिचन्द्र कलेजै विकसित भएर हाम्रो त्रिभुवन विश्वविद्यालय भएको, त्यो भएको हुनाले म हुन सकेँ। नत्र भने पटनामा गएर हामीले जाँच दिनु पर्थ्यो, एसएलसीको जाँचै हामीले कलकत्तामा गएर दिनु पर्थ्यो। जुद्ध शमशेरको पालामा त्यो भित्र आयो, शिक्षाका आधारहरू बने होइन। यहाँ मैले भन्नुपर्ने र योसँग जोड्नुपर्ने कुरा चाहिँ के भने आजका फटाहरू चाहिँ लोग्ने मान्छेले बहुविवाह गर्न पाउने विधेयक ल्याउन लागेका रहेछन्। हरामीहरू यति तल आइसके र कुन चाहिँले कान्छीलाई चाहिँ वैधता दिनु थियो
बलात्कारी, एसिड हान्ने, हत्यारा, गम्भीर प्रकारका जघन्य अपराधमा संलग्नहरूलाई पनि आममाफी दिन सक्ने, बहुविवाह गर्न पाइने भनेपछि त एकदम
अनि ल भनेपछि ल हेर त, एकल विवाहको सिद्धान्त होइन कम्युनिस्टको, अब बहुविवाहमा आइपुगे उनीहरू। किन सबैका कान्छी छन्।
सम्पत्ति व्यवस्थापन पनि गर्नु छ।
सन्तति व्यवस्था कान्छीपट्टिबाट जन्मिएकालाई नागरिकता दिनुपर्ने होला र अंश दिनुपर्ने होला, जेठी त नमान्ने होला।
यो
ल हेर्नुहोस्,
कतिपयको यो विषयमा कुरा के छ भने उनीहरूको अकुत सम्पत्ति सुरक्षित गर्नका लागि पनि कतिका कान्छी छँदैछन्, त्यतापट्टि जाय जन्म पनि छ, नहुनेका पनि ल्याउनु पर्ने बाध्यता पनि छ व्यवस्थापनका लागि। यिनीहरू सम्पत्ति व्यवस्थापनको चुनौतीले गर्दा यो बहुविवाहको कुरा ल्याइराखेका छन् भन्नेसम्म पनि सोसल मिडियामा देखियो।
भनेपछि कम्युनिस्टको चरित्र आयो त यहाँ। यो त दुष्चरित्रको पराकाष्ठा हो। यो त बुर्जुवा सामन्ती जसलाई यिनीहरू भन्थे, तिनीहरूले पनि महेन्द्रले नै एकैचोटि दुईटी ल्याउने चलन थियो नि दरबारभित्र, विदेशबाट ल्याउने चलन थियो, त्यसपछि दुईटी ल्याउने चलन थियो। महेन्द्रले पहिलोचोटि त्यसलाई क्रमभङ्ग गरेर एउटी ल्याए, अनि त्यही कन्टिन्यू भयो। वीरेन्द्रले एउटी ल्याए, दिपेन्द्रको बिहे हुन पाएन। इभन राजा ज्ञानेन्द्रलाई कति यिनीहरू गाली गलौज गर्छन्, तर केटी घुमाए कान्छी राखे धीरेन्द्रले जस्तो त कसैले पनि भन्दैनन् नि। धीरेन्द्रले त कोपित हुनु पर्यो, दरबार त्याग्नु पर्यो, ठट्टा छैन नि गाँठे, चलाउनु गाह्रो छ राजपाट। सानो एउटा घर चलाउनु त कति गाह्रो छ, चिटचिट पसिना आउँछ
त्यो विस्थापित भइसकेको र नागरिक तहमा पुगिसकेको राज संस्थासँग जोडिएका राजा ज्ञानेन्द्र, उनको परिवार, छोरा नाति, बुहारी सबैसँग अहिलेको गणतन्त्र र गणतन्त्रमा आबद्ध पङ्क्ति शक्ति केन्द्रहरू एकदम त्रसित छन्। डाक्टर साहब, किन यस्तो भएको? धेरै नै धेरै नै डराएको देखियो हृदयेन्द्रको यो भिडियोसँग पनि।
होइन। त्यो चाहिँ दृष्टिहीनताको कुरा हो एउटा होइन। त्यो सांसदले बोलेको उनको हेरौँ न, उनको पर्सनालिटी हेरौँ, उनी सांसदमा आउनको लागि उपयुक्त समय भयो कि थियो कि थिएन त्यसलाई हेरौँ, र उनले भनेको भाषालाई हेरौँ न, त्यहीँबाट बुझिहालिन्छ, त्यतातिर नजाउँ होइन। दृष्टिकोणहीनताको समस्या एउटा। अर्को यसमा राज संस्थाको पनि त्रुटि छ। उसले कहिल्यै बौद्धिकसँग सत्सङ्ग र उठबस गर्दैन, बौद्धिक विचार विमर्श गर्दैन, क्यारिटिस्ट बेइमान फटा बिचौलिया दलालहरूलाई मात्रै, किन उनीहरू चाहिँ त्यस्तो किसिमको भएको हुनाले जय जयकार गरेर चाहिँ राजालाई प्रसन्नतामा फसाएर आफ्नो उल्लु साध्न चाहिँ चाहन्छन्। त्यो पनि यसको लागि चाहिँ जिम्मेवार छ क्या। उनीहरू कहिले पनि सत्सङ्ग गरेन नि त। अहिले भेखबहादुरको किताब हेरौँ, उनका छोरीहरूका किताब हेरौँ, अरू दरबारीहरूको अभिव्यक्ति हेरौँ, सूर्यबहादुर थापाको भूमिका हेरौँ, कमल थापाले लास्टमा गएर यो सबै दरबार हत्याकाण्ड गराउने नै ज्ञानेन्द्र हो भन्थे।
छानबिन हुनुपर्छ भन्यो उनले त।
त्यस्ता त्यस्ता फटाहरू बोकेर। यस कारण यो दरबारको पनि यसमा साँच्चै राज रोयल्टीको मोनार्कीको आइडियोलोजिकल आस्पेक्ट इन्टरप्रिटेसन गर न भने नि मैले नै भनेको एकचोटि यही कुरामा म राज संस्था मान्ने मान्छे, राजतन्त्र मान्ने मान्छे नै पटक्कै होइन नि। म त एउटा हिस्टोरियन मात्रै हो, एउटा दृष्टिकोणबाट हेरेको हाम्रो नेपाल कसले बनायो र यसमा राजतन्त्रको स्थान कहाँ हुन्छ भन्नेमा मात्रै मेरो चासो छ नि त। मैले बोलिदिनु परिरहेछ यो कुरा। अब मलाई उपरबाट दरबारी रहेछ भन्न बिर्सेन एउटा डेढ कलेले एउटाले भनेछ पनि के भने, त्यो चाहिँ सोसियल मिडियाको कुरा अघि आइरहेको थियो, मलाई त्यसमा राम्रो पनि लाग्यो। उसले के भनेछ भने मैले पशुपति शमशेरसँग चाहिँ अन्तर्वार्ता लिएँ, अब डाक्टर साहबलाई राप्रपा प्रवेश गरे भन्ने भए लाल भुजकडहरूले भनेर लेखाएर रहेछ क्या। त्यस्ता त्यस्ता गुणी मान्छेहरू पनि छन् क्या। पशुपतिसँग फोटो खिच्ने बित्तिकै अन्तर्वार्ता लिने बित्तिकै राणा भइहालिन्छ क्या फेरि।
कस्तो बुझाइ छ क्या डाक्टर साहब। अब एकजना साधुसँग, सन्तसँग, एउटा जोगी जसलाई कुनै कुराको मोह छैन, त्यागको भावनाले आफ्नो जीवन नै एउटा क्षेत्रमा समर्पित गरेर लागेको छ, त्यो मान्छेसँग एउटा सन्यासी जोगीसँग तस्बिर खिचेर मैले पोस्ट गरेको यो भारतीय उसमा लागिसकेछ, इन्डियनको दलाल भइसकेछ भनेर कमेन्ट गर्न भ्याएका थिए कि एक दुईजना मान्छेहरूले।
सन्तसँग त
यस्तो प्रवृत्ति छ।
अब ठिकै कुरा आउनेमा मैले एउटा सन्त जोगीसँग नै लिएको छु। आउने मेरो रूपान्तरणमा मैले जोगीलाई नै ल्याउने सोचिरहेको छु। अब म के कसको दलाल, हिन्दूको दलाल हुन्छु होला म। त्यस कारणले यिनीहरू अल्पबुद्धि भएका बुद्धिभ्रष्ट धेरै ठाउँमा त म निराशै हुन्छु, यति तल पनि यिनीहरू आउँछन्, यस्तो खराब भाषा पनि। यो सबैभन्दा बढी म यो रासोपासँग छु क्या, उनीहरूको त्यो बडी ल्याङ्ग्वेज कस्ता कस्ता मान्छे छनौट गराएर चाहिँ फेरि तिनीहरूले शब्दावलीहरू हेर्दाखेरि स्तब्ध हुन्छु क्या म। यस्ता पनि मान्छे हुँदो रहेछन् नेपाली भन्ने लाग्छ क्या मलाई।
तर अब यो भनिसक्नु हुँदैन,
बाफ्रे अर्को ट्रोल हुन्छ फेरि
नेपालभित्र त अलिअलि बरु बुझ्दै गए जनताले भन्न सकिन्छ, बाहिर त सीमापारी त यस्तो कुरा कोही सुन्न तयारै छैन।
त भनेपछि। त्यस कारणले बडा दुःख लाग्छ होइन। अब साथीहरूले मैले भने पनि रासोपाको उच्च सूत्र मसँग भेटघाट गर्न आएको थियो, मैले भने तपाईँहरूको यो तरिका ठिक छैन भनेर त्यो ऊ खाने र गु खाने भन्ने लेडीको नामै लिएर भने मैले यसरी बोल्न एउटा प्रधानमन्त्रीलाई, ओलीलाई मन नपराउनु पराउनु आफ्नो कुरा भयो, तर देशको एउटा प्रधानमन्त्रीलाई काहीँ जुत्ता हान्छु भन्छन्, काहीँ कालो मोसो लाउँछन् भन्छन्, काहीँ ऊ खाने र गु खाने भन्छन्। यो
प्रधानमन्त्रीमाथिको प्रहारको पनि त एउटा सीमा हुन्छ, तर यहाँ त असीमित प्रहारको निशानामा छन् अहिले केपी ओली।
एउटा सीमा त हुने नै भयो नि। यो प्रधानमन्त्री सूत्रका मानिसहरू बैगुनी छन् होइन, तिनीहरू दुष्चरित्रका छन् भन्दैमा ऊ त प्रधानमन्त्री हो नि बाबा।
त्यो त हिसाब गर्नै परेन। अर्को
अनि यो कस्तो कुरा हो भनेर मैले सोधेँ। सोद्धा उहाँले के भन्नुभयो भने त्यो मान्छे चाहिँ रासोपाको मान्छे नै होइन भनेपछि म दङ्ग परेँ। तिनको आवाज फेरि मैले देखेको पनि छैन। बहिनीले यो कुरा सुन्नुन्, तिमीलाई त रासोपाको पनि भन्दा रहेछन्, किन बेकारमा सती गइरहेछौ, सभ्य भएर आफ्ना विचारहरू राख न, राप्रपामा रासोपामा औपचारिक रूपमा प्रवेश गर। मैले एक ठाउँ भन्ने क्रममा राप्रपा भन्नुपर्नेमा रासोपा भनेछु, एउटा अर्को चाहिँ त्यो रासोपाको तरवार लिएर उठिहाल्यो। यतिसम्मको मूर्ख रहेछन् फेरि त्यहाँ। फ्वाटै झुकेर राप्रपा भन्नुपर्ने रासोपा भन्दैछु, ऊ त तल जङ्गिगयो। यस्ता मान्छे हुँदो रहेछन् के त्यहाँ। छक्क परेँ म त।
समग्रमा डाक्टर साहब, मैले आज जिज्ञासा गरेँ तपाईँबाटै तपाईँका विचारहरू, प्रभावित भएका सवालहरू, त्यसमा मिडियाका अन्तरहरू, सूचनाका विश्वसनीयताहरूसँगै अहिलेको राजनीतिक सन्दर्भ पनि जोडिएर कुराकानी गरेँ। यो समग्र परिवेशमा जति कुराकानीहरू भए विगतदेखि, तपाईँ डाक्टर साहबसँग 7-8 वर्ष अगाडिदेखि, करिब 15 वर्ष अगाडिदेखि निरन्तर म संवादमा पनि छु। के पाउनुहुन्छ तपाईँका विचारबारे मानिसहरूको धारणा समग्रमा के पाउनुहुन्छ?
होइन, एकदम उच्च, म आह्लादित छु। मलाई एकदम रुन मन लाग्छ त्यो नेपाली जनताकोमा यत्रो बढी माया तिमीले गर्ने म थाम्नै सक्दिनँ भाइ हो भन्छु। मेरो मनले त्यो कुरा भन्छ क्या, यो गर्दै नगर। अस्ति भर्खरै कहाँ पुगेको थिएँ म, मलाई एकजना कतारको एकजना भाइले कोसेली एउटा पठाइदिएको थियो, केएमसी हस्पिटलमा म त्यो लिन भनेर पुगेँ। त्यहाँ चाहिँ युवाहरूको एउटा पङ्क्तिले 1 2 3 गर्दै 8-10 जना चाहिँ घेरिए। अनि मैले अब म जहिले हतारैमा हुन्छु प्रायः, ल म जान्छु भाइ भनेर म अगाडि बढ्न लागेँ। सर एउटा कफीसम्म खाउँ भन्ने कुरा गरेँ, खाउन त भन्ने कुरा भयो। अनि त्यहाँ गइयो। जाँदाखेरि कुरा गर्दै लाँदाखेरि ती जम्मै माओवादीका यो वाइसिएलका पङ्क्ति रहेछन् जम्मै 8 जना। अझ एक दुईजना चाहिँ आउँछु भन्दैछन्, डाक्टर साहब एकछिन बसौँ भनेर भन्थे, त्यो चाहिँ नगरौँ भने म उम्केर जाने कुराकानी भयो। यति माया उनीहरूले त्यहाँ दिए। अनि मलाई उनीहरूको एउटा कार्यक्रममा लैजाने मेरो ठुलो धोको छ पनि भने, मैले त्यो हुन्छ पनि भनेको छु। अनि ट्याक्सी बोलाएँ, ट्याक्सीमा चढाएँ, ट्याक्सीको फेयर पनि तिर्दिएँ। म त गरिब मान्छे, पठाओ बोलायो एउटा भाइ भनेर भने, सानो एउटा फुचे बाइक बोलायो होला भन्न ठान्थेँ, घ्वाम्मै ट्याक्सी बोलाएछन्। अब ट्याक्सी चढ्ने पैसा मसँग छैन भन्न मिलेन। अब ट्याक्सी खोइ त यो त ट्याक्सी आएको थियो त भनेको सब ट्याक्सी नै बोलाएको भनेर भने एउटा ट्याक्सी रहेछ। फेरि ट्याक्सीको पनि ओहो डाक्टर साहबलाई आज बोक्न मैले पाइयो भनेर उसले पनि नमस्ते गर्यो। म आह्लादित भएँ अनि मनमा नै सोचेँ, तिमीहरूले साह्रै ठुलो गल्ती गर्यौ भाइ, यत्रो माया मलाई तिमीहरूले नगर्नुपर्ने, म यो थाम्नै सक्दिनँ। अब यो प्लेनमा गयो, बाहिर गयो, यही हुन्छ। अब पोहोर मेरो 10वटा युरोपका कन्ट्रीहरूमा मेरो भ्रमण भयो, जम्मै कम्प्लिमेन्ट्री हो, एकजना पनि मैले चिनेको छैन, तर वर्षौँदेखिको परिचय हो कि भने जस्तो गरेर माया ममता मैले पाइरहेको छु। यो सबै यसको कारणले हो क्या, यिनीहरूले त मेरो नागरिकता खोज्न खोजेका थिए। त्यसकारण म चाहिँ जे मेरो ल्याकत छ, जे मेरो बौद्धिक धरातल हो, जति मेरो ज्ञान छ, त्योभन्दा धेरै गुणा बढी मेरो सम्प्रेषण भएको छ। त्यो अनुसारको रेस्पोन्स भएको छ। मान्छेले कण्ठ पारेछन् न, कण्ठ के मैले जति बोलेको हुन्छु आदि त मान्छेले कण्ठै पारेका हुन्छन्। हिजो म चाहिँ मेरो एउटा चाइनिज झोला थियो, सर्वारा झोला, एकजना यो लेदर कम्पनीको ओनर मलाई भेट्न आए। डाक्टर साहब यो झोला हजुरको व्यक्तित्व सुहाउँदो भएन, एउटा झोला म राम्रो पठाइदिउँला भनेर भने। हुन्छ भने मैले गर्दा गर्दै गर्दा गर्दै म एकजना चाइनाबाट आएको मित्र भन्थेँ, तिनलाई भेट्न हिजो ठमेलमा गएँ। ठमेलबाट ती साथी चाहिँ क्षेत्रपाटीका थिए। फिट लेदर कम्पनी भन्ने एउटा त्यो संस्था हो, बाँसबारीबाट विस्थापित भएपछि त्यो कम्पनी ह्युमेन फिट भन्ने एउटा
उनी त्यहाँ बाँसबारीको रोजगारी गुमेपछि आफ्नो आफ्नो काम गरेका।
घुमेपछि आफू गरेर त्यो गर्दा रहन्। अनि त म यहाँ आइपुगेको छु, ठमेल नजिकै पर्छ होइन, यहाँबाट क्षेत्रपाटीभन्दा नजिकै पर्छ भन्ने भयो। त्यहाँ पुगेँ। पुगेपछि अर्को मान्छे बसिरहेको छ त्यहाँ, सुरेन्द्र केसी आउँदै हुनुहुन्छ भनेपछि ओहो म पनि उहाँलाई भेटेर जान्छु भनेर उहाँ तयार भएर बस्नुभयो। अनि कुराकानी गरियो ओरियो। अब उहाँले त उहाँलाई म छोड्न खोज्थेँ, उहाँले के भन्नुभयो, होइन म तपाईँलाई घरसम्म पुर्याइदिन्छु, म जान्न यसै भन्नुभयो उहाँले। उहाँकै बाइकमा आएँ, अनामनगरमा एउटा नरिवल एउटा जुस पनि खुवाउँछु, चिया खुवाउँछु भन्नुभयो। दिक्क लागिसक्यो भाइ चिया खाँदा खाँदा भने, जुस भए पनि खाउँ भन्नुभयो। यसरी चाहिँ मान्छे जोडिएका छन्, माया पाइएको छ, सद्भाव पाइएको छ, सरसहयोग पनि हात फैलाइयो भन्ने पाइन्छ होला। केही पनि मलाई कमी भएको छैन। तैँले कति पारिश्रमिक पाउँछस्, युट्युबबाट कति पैसा पाउँछस् पनि भन्छन् कसै कसैले। यही पैसा लाख होइन र बाबु भन्छु म। जस्तो युरोपका 10वटा कन्ट्री घुमेर म आएँ, कति खर्च, त्यो पनि परिवारसहित घुमेको म, त्यो खर्च केही नभए 30 लाख थियो होला भनेको छु मैले।
तर डाक्टर साहब, यो व्यक्तिगत प्रेम, माया, ममता दर्शकले, जनताले, शुभचिन्तकहरूले जुन खालको देखाउनुहुन्छ त्यसले खास महत्त्व राखेन। समाज बदल्ने प्रक्रियासँग डाक्टर साहबलाई जोड्नु पर्यो र त्यो माया ममता चाहिँ त्यहाँ सङ्गठित भएर व्यक्त हुनु पर्यो भन्ने सुझाव र धारणा पनि तपाईँलाई मानिसहरूले दिइराखेका हुन्छन्। के भन्नुहुन्छ यसमा?
अब त्यो त मैले यो त प्रसङ्ग मेरो कुरा आएको हुनाले मेरो कुरा गरेको मात्रै हो। समाजै उद्वेलित भएको छ, मोटिभेटेड भएको छ, रूपान्तरणको प्रक्रियामा छ नि। त्यो मेरो रूपान्तरणको कार्यक्रममै त्यो हेऱ्यो भने पनि त्यो कुरा थाहा हुन्छ। मान्छेले वास्तवमा रूपान्तरणको अभियान सुरु भएको छ, यस तरिकाले पनि रूपान्तरणको प्रक्रियालाई बुझ्ने जुन काम भएको छ त्योबाट हामी निकै नै उद्वेलित र हौसिएका छौँ भन्ने कुरा भएको छ। र कुन गेस्टलाई म लैजान्छु त्यो कुरा पनि हिसाबमा आइरहेको छ। किनभने गेस्ट लैजाने तरिका पनि त प्रायोजित थियो। यहाँ इस्युहरू जसरी उठाइरहेको छु मैले, वैचारिक बहस हो नि त त्यो। त्यस कारणले सबै कुरामा हामीले वाञ्छित एउटा दिशा र गति नै लिएका छौँ। यसलाई तात्विक र सार्थक चाहिँ बनाउन सकेका छैनौँ हामीले, यो कुरा चाहिँ हो। यसको लागि हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ भनेर मैले माग गर्नुको कारणै यही हो। तर हामी रिसाइरहेका छौँ। अब हर्क साम्पाङ रिसाइरहेका छन्, यहाँ बालेन शाह एकाङ्की हिँडिरहेछन्, रवि लामिछाने जेलमा पुगिराखेका छन्।
हुँदा हुँदा महावीर पनि रिसाए। अब महावीर त रिसाएका छैनन् होला, महावीर भन्नेहरू चाहिँ त्यतातिर लागे फेरि झै झगडामै।
अब महावीर पनि रिसाउने पारे क्या यिनीहरूले, लाई रिसाउने पारे क्या यिनीहरूले। भनेपछि त भनेपछि लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। वैचारिक धरातल तयार भइसक्यो, तर लाइक माइन्डेडहरू एक ठाउँमा आएर शक्तिमा आइसकेपछि टर्बाइनलाई त मुभ गराएपछि मात्रै विद्युत उत्पादन, त्यसै त बिजुली उत्पादित हुँदैन नि त। पानी यतिकै छोडिदियो भनेदेखि त सबै डुबानमा पर्छ नि त, जलमग्न हुन्छ धरती। तर त्यसलाई चाहिँ खास टर्बाइनको सिस्टमबाट चाहिँ प्रयोग गरियो भने बल्ल ऊर्जा आउने हो नि त, जब बल्ल विद्युत आउने हो नि त। त्यस कारण त्यसको लागि प्रारूप र पूर्वाधार चाहिँ बनेकै छ, त्यसका लागि हामीले गरिरहेको चाहिँ योगदान त्यो हो। अब यसलाई वाञ्छित र परिणाममा लैजाने काम चाहिँ सबैको हो। यसको लागि लाइक माइन्डेडहरू सबै मिल्नुपर्छ। म एक्लैले गरेर केही पनि हुँदैन। एउटा कुरा चाहिँ के हो भने जे माया मैले पाएको छु र जे मैले सोचेको छु म त्यसमा चाहिँ विचलन आउन दिन्न, म बेइमान चाहिँ गर्न सक्दिनँ। अब चाहिँ यति हो मैले गर्ने, बाँकी भाइहरूले गर्ने हो।
डाक्टर साहब, जाँदै जाँदै एउटा अर्को जिज्ञासा पनि राखौँ। जो नयाँ रूपान्तरणको कुरा लिएर राजनीतिक वृत्तमा आए, बोलिरहेका छन्, जस्तो जनताले त्यो अनुमोदन पनि गरेका छन्, कतिपय सामाजिक रूपमा राजनीतिक रूपमा अनुमोदन गरेको पनि देखियो, जस्तो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, महावीर पुन, होइन, सन्दुक रोहित, डाक्टर सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी, होइन, लगायतका मान्छेहरू एक ठाउँ, स्वागत नेपाल जस्ता मान्छेहरू एक ठाउँ आउनु पर्यो, एउटा सन्देश दिनु पर्यो, केही भएन भने पनि एउटा सन्देश दिनु पर्यो भन्ने खालको मानिसहरूको धारणा पनि हामी देखिराखेका हुन्छौँ। अब डाक्टर साहब एउटा विचारको प्रवाह गरिराख्नु भएको छ रूपान्तरणका लागि, सचेतनताका लागि भनेर, सचेतनता आवश्यक छ भनेर डाक्टर साहबले एउटा भूमिका गर्नुभएको छ। तर जो राजनीतिक भूमिकाबाटै जोडिए बालेनहरू, हर्क साम्पाङ, गोपी हमालहरू, उनीहरू चाहिँ एक ठाउँमा आउन किन नसकेका हुन्, यसको कारण के हो?
किनभने भाले प्रवृत्ति रहेछ क्या हाम्रो, त्यसको मुखिया को हुने भन्ने। जस्तो मैले भीमार्जुनलाई यहाँ आयो मेरो कार्यक्रममा, डाक्टर भीमार्जुन चाहियो, यो चोटि पनि आइरहेको थियो, डाक्टर भीमार्जुन चाहियो, मुमाराम खनाल चाहियो, सौरभ चाहियो भनिरहेको हुनाले, अनि कमल थापा चाहियो, राजा ज्ञानेन्द्र चाहियो भनिरहेको हुनाले कमल थापालाई 2 वर्ष भयो होला मैले क्या हो थापाजी भनेको, उहाँ फोनै नउठाउने, कल ब्याकै नगर्ने, बोल्दै नबोल्ने, सकिसक्यो तैपनि नडराउने। राजा ज्ञानेन्द्र पनि त्यही। भीमार्जुनलाई मैले फोनै गरेँ, उहाँले त के भन्नुभयो त, डाक्टर साहब तपाईँले अन्तर्वार्ताको लागि भन्नुभएको होला, यो समाजमा बोलेर के हुन्छ, म त बोल्नै छोडेको छु ल। सुशीला कार्कीलाई फोन गरेँ, अब के गर्ने बाबु, उहाँहरूको बुझाइ यस्तो छ, केही पनि गर्न सकिँदैन। मुमाराम खनाल, हामीलाई मुमाराम खनाल चाहियो भने, सौरभ चाहियो भने, अब उहाँहरू बोल्न पनि नबोल्ने, ठ्याक्कै टिकाराम यात्री नै चाहिने, यस्तो खालको छ नि त तौर तरिका। मिल्नेतिर त नेपालीहरू छँदै छैनन् क्या, यो समस्या हो।
नेतृत्व कसले गर्ने भन्ने नै समस्या, पदीय कुरा नै हो।
होइन, को भाले हुने भन्ने कुरा, नेतृत्व त विचारको आधारमा न हुन्छ। मैले जबरजस्ती म नेता हुन्छु भन्नुहुन्छ, मेरो विचार स्थापित भयो भने त्यसको नेता म हुन्छु।
यो भाले हुने चाहिँ कसरी हुन्छ?
भाले हुने चाहिँ भाले कस्तो छ त, भालेले वरिपरिका पोथी जम्मै मेरा हुन् भन्न ठान्छ र जुन पोथी चाह्यो त्यो माथि उक्लिन्छ होइन। भाले भनेको त्यो हो,
जे मन लाग्छ त्यही गर्ने।
बस भाले भनेको चाहिँ त्यो हो। अनि त्यो ऊ बुझ्दैन, लास्टमा आफू नै बलिको बोको हुँदैछु भन्ने कुरा चाहिँ त्यो भालेले बुझ्दैन र सबै भालेहरूको नियति त्यही हुन्छ। त्यही भन्दा पुष्पलाललाई गद्दार भन्ने हो, मोहन विक्रम सिंह माग्ने भए। अब झलनाथ खनालको फिटपिटी छ, वामदेव गौतमको अस्तित्व समाप्त हुन लागिसक्यो, यो भाले प्रवृत्तिले यस्तो भएको हो नि त।
अब प्रचण्ड पनि जनयुद्ध भनेको यही हो भन्दैछन्, कतिखेर अब कहाँ कहाँ के हो उनको भविष्य भन्ने पनि अन्यलता छ। त्यो लेभलको नेताको भविष्य, राजनीतिक भविष्यमाथि चिन्ता उत्पन्न भएको छ भने अब अरू के होला भन्ने कुरा पनि छ। डाक्टर साहब के भन्न चाहनुहुन्छ जाँदा जाँदै, के अपिल गर्नु,
त्यसकारण भाले प्रवृत्ति छोडौँ। समाजमा आफू एउटा आइटम मात्रै हो, समष्टि होइन, त्यो चेतनाबाट काम गरौँ र भाले प्रवृत्ति नत्याग्ने त हुँदैन नि त। आखिरी हामीले त एउटा निमित्तको भूमिका खेलेको मात्रै हो नि त, हामी त एउटा साधन मात्रै हौँ, साध्य भनेको त समाज हो, त्यसलाई रूपान्तरण गर्ने कुरा हो नि त। मेरो चाहिँ आह्वान त्यही छ। वास्तवमा हामी ठिक दिशामा रहेनछौँ क्या, ठिक दिशामा जानुपर्छ भनेर उद्वेलित भएकासम्म चाहिँ हौँ। जस्तो राजतन्त्र फ्याँकियो नि, राजतन्त्र फ्याँक्नुको औचित्य त सिद्ध भएन नि, फेरि नेतालाई पनि स्वास्नी ल्याउनु पर्ने रहेछ। अब हृदयेन्द्रलाई अमेरिका पढ्नु छ, शक्ति बस्नेतको छोरीलाई पनि अमेरिकै पढ्नु छ, देवेन्द्र पौडेलको छोरीलाई पनि अमेरिकै पढ्नु छ, आखिर त सबैलाई त अमेरिकै रहेछ नि त, खोइ के फरक भयो त? बरु राजाहरूले सिस्टममा राखेको थियो देशलाई, उनीहरू चाहिँ मुलुकलाई प्राथमिकतामा राख्थे, गर्थे राम्रो रमाइलो मोज मस्ती, तर केही समाजका लागि पनि भन्ने एउटा, जस्तो यही भनौँ न, अब कति 29-30 अरबको बजेट थियो होला पञ्चायतको, त्यो अन्तर्गत चाहिँ बनेका सबै पूर्वाधारहरू त्यही बेला बनेका हुन्। अहिले 29 खरबको त ऋण मात्रै भइसक्यो। देखाउन लायक भनेको चाहिँ एउटै मात्रै सडक, मध्य पहाडी लोकमार्ग हो, यति नै हो देखाउन लायक। मेलम्ची 13 अरबको प्रोजेक्ट हो, अहिले चाहिँ 76 अरब भइसक्यो। तर अहिले पनि अब अहिले जुन विश्व ब्याङ्कले 1.5 चाहिँ डलर ब्याज बढायो भन्ने छ, अब 0.5मा हामीले लिएको ऋण होला त्यो, अब 29 खरबको 1.5को दरले तिर्नु पर्यो भनेदेखि इकोनोमिकल्ली मुलुक कोल्याप्स हुन्छ कि भन्ने छ। र अहिलेको नयाँ राष्ट्र ब्याङ्कको गभर्नरको जुन पोलिसी आइरहेछ यसले देशलाई त्यतैतिर लगिराखेको भन्ने छ। अब चाइनाबाट ल्याएको एक्जिम ब्याङ्कको जुन हिजो चाइना एक्सपर्टसँग मेरो भेट भइरहेको छ, एक्जिम ब्याङ्कको जुन ब्याज चाहिँ थपिएर गइरहेछ पोखरामा, के आय चाहिँ के भइरहेछ त त्यसबाट? यस्ता गम्भीर कुराहरू त अब भारी हुन्छ, समयक्रममा गर्दै जाने हो। स्थिति चाहिँ मैले देख्दा त्यति आशा गरे जस्तो चाहिँ छैन।
के तयारी हो गर्नुपर्ने नागरिकले अबको तयारी भन्नु, यो भनिरहनु पर्ने भयो, डाक्टर साहबले भनिरहनु भएको छ, फेरि थप्नु पर्ने भयो।
होइन, नागरिकले यति बुझ्यो भने होइन, होइन उनीहरूले यति बुझिदिए लाख हुन्छ। के हो त कुरा? जस्तो ग्रे नेसनको कुरा छ, के हो त? एमसिसीको हिजो मलाई एमसिसी विरोधीहरू भनेर एउटा कार्यक्रममा बोलाइरहेको थिएँ, यो काम म गरिदियो, कसले गरेर थाहा छ तिमीलाई भन्ने मैले, यस्तो काम तिमीहरू छोड, यो बेकारमा अमेरिकाको भिसा नपाउने, अमेरिकीहरूको नजरमा ब्ल्याक लिस्टेड गर्ने षड्यन्त्र बाहेक केही पनि होइन। तिमीहरू आफै एमसिसीबाट सञ्चालित मान्छे हुनुपर्छ, मबाट सम्भव छैन भन्दै मैले। कति बेकुफ हुने यिनीहरूको, नागरिकले बुझ्ने ठाउँ यो छ।
हवस् डाक्टर साहब, समय दिनुभयो। बेकुफ हुनबाट नागरिक बच्नु पर्यो भन्ने डाक्टर साहबको अपिल रह्यो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।